मुर्दाबाद मुर्दाबाद मुर्दाबाद। गली गली में शोर है, दिलिप घोष चोर है। दिलिप घोष मुर्दाबाद मुर्दाबाद मुर्दाबाद। दिलिप घोष मुर्दाबाद मुर्दाबाद मुर्दाबाद। गली गली में शोर है, दिलिप घोष चोर है। गली गली में शोर है, दिलिप घोष चोर है। दिलिप घोष मुर्दाबाद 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 मुर्दाबाद। एमपी हामीले अजातिलाई पठायौँ, गोर्खा जातिको भावनामाथि खेलेको थियो, त्यसको आज हामीले फल पायौँ। गोर्खा जातिलाई नराम्रो लान्छना लायो दिलिप घोषले। पश्चिम बङ्गालको प्रेसिडेन्ट दिलिप घोषले जुन प्रकारको लान्छना गोर्खामाथि लागेको छ, त्यसको आज घोर विरोध गरेर हामी गोर्खा जनमुक्ति मोर्चाले दिलिप घोषको आज हामीले पुत्ला जलाएको। त्यसैले गर्दा गोर्खा जातिले उन्मुक्तिको निम्ति भारतीय जनता पार्टीलाई जुन प्रकारको सहयोग गरेको थियो, अब उपरान्त कहिले पनि गोर्खा जातिले एनआरसी सिएए विषयमा हामीले भारतीय जनता पार्टीमाथि कम्प्रोमाइज गर्ने छैनौँ। कोही कोही दलाल र चम्चाले गर्नु सक्छ, तर हामी गोर्खा जनमुक्तिले अब उपरान्त भारतीय जनता पार्टीलाई पहाडमा विश्वास गर्दैनौँ भन्ने हामीले विश्वास गरेको छौँ। त्यसैले गर्दा तपाईँ सबैलाई आज एकत्रित हुने व्यक्तित्वहरूलाई आउने भविष्यको कार्यक्रम हाम्रो मुख्यमन्त्री पनि आउनुहुँदैछ दार्जिलिङमा, एकत्रित भएर यो जुन चाहिँ सिएए र एनआरसीको विषयमा जुन चाहिँ हामीले आज राज्य देशभरि जुन चाहिँ विरोध चल्दैछ, त्यसको निम्ति हामी गोर्खा जाति एकत्रित भएर यसको विरोध गर्नुपर्छ भन्ने आह्वान गर्दै आजको यो पथसभा साथै दिलिप घोषको पुत्ला जलाएर यहीँ नै यो कार्यक्रमलाई समाप्त भएको हामी घोषणा गर्छौँ। धन्यवाद।
यो विशेष के भन्दाखेरि आज यो जुन चाहिँ पुत्ला जलाइयो है, यो पश्चिम बङ्गाल बीजेपी प्रेसिडेन्ट के अरे यो दिलिप घोषले जुन चाहिँ हामी गोर्खा जातिमाथि चाहिँ यस्तो घिनलाग्दो शब्द अपशब्द प्रयोग गरेको छ, जसमा चाहिँ भनेको छ यो जुन चाहिँ आन्दोलनमा शहीद भएका थिए ती 11 जना शहीद भएका थिए र उनीहरू चाहिँ यो एउटा सरकारी सम्पत्ति नष्ट गरेकोले गर्दा चाहिँ बङ्गाल सरकारले चाहिँ उनीहरूलाई के अरे गोली ठोकेर मारेको भन्ने एउटा सस्तो प्रकारले त्यो शहीदहरूमाथि त्यो शब्द प्रयोग गरेको छ र यस्तोहरूलाई चाहिँ कुकुरलाई जस्तो गोली ठोक्नुपर्छ भन्ने जुन चाहिँ छ। अनि त्यो मात्रै नभएर बाहिरबाट आएर यिनीहरूले यो सरकारी सम्पत्तिहरू जलाउँदाखेरि चाहिँ नष्ट गर्दाखेरि चाहिँ सरकार के अरे पुलिस पक्षलाई यसको रोकथाम गर्नलाई चाहिँ एउटा गोली ठोकेको भन्ने प्रकारको जुन चाहिँ वक्तव्य दिएको छ, त्यसमा चाहिँ हामी घोर विरोध गर्छौँ र हामी यसको चाहिँ खण्डन गर्छौँ। कसरी भन्दाखेरि, किन भन्दाखेरि यत्रो देशको सुरक्षा गर्ने होइन, रात दिन शहीद भएका यो गोर्खाहरूको आज सम्मान छैन होइन। अझै पनि हामी गोर्खाल्यान्डको आन्दोलन योभन्दा अगाडि पनि भएकै हो, 86मा पनि यस्तै काण्डहरू भएको, तर बाहिरबाट आएर गरेको यस्तो प्रकारको शब्दहरू प्रयोग भएको थिएन। र आज बीजेपी सरकार जसलाई बङ्गालमा खुट्टा टेकाउने आज यही पहाडवासी नै थियो भने आज यो पहाडवासीको यस्तो अवस्थामा पनि उनीहरूले उल्टा हामीलाई एउटा हाम्रो निम्ति केही बोलिदिनु पर्ने नबोलेर बोलिदिनु पर्ने, तर पनि हाम्रो जातिमाथि नबोलिदिएर चाहिँ उल्टा हाम्रो माथि यस्तो प्रकारको शब्दहरू प्रयोग गरेकोमा चाहिँ हामीले एकदम खण्डन गरेको हो। र यो झट्टभन्दा झट्ट यो शब्दहरू चाहिँ उसले रिटर्न फिर्ता लिनुपर्छ, माफी माग्नुपर्छ। किन भन्दाखेरि यो हामीलाई एकदमै यो आत्मामा लाग्ने शब्द बोलेको छ होइन। यो हामी बाहिरबाट आएको भन्ने शब्द नै एकदमै नराम्रो शब्द हो। जति बेला त्यही समयमै दुईजना के अरे विद्यार्थी एउटा क्याडरमाथि दुईजना पुलिसले मार्दाखेरि उनीहरूले 12 घन्टा बन्द गरेको थियो भने हाम्रो यत्रोजना 11 जना मर्दाखेरि चाहिँ एक शब्द पनि नबोलेर उल्टा हामीले नै के अरे अब देश विद्रोही काम गरेर चाहिँ उनीहरूलाई गोली ठोकेको भन्ने जुन चाहिँ प्रकारको उसको बयान छ, यसलाई चाहिँ हामी खण्डन गरेर चाहिँ उसको चाहिँ हामीले पुत्ला जलाएको।